सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग, अग्रज दाजु भेनाहरू, साथै यहाँ हाम्रो सचेत नागरिक समूहको सम्पूर्ण सदस्यज्यूहरूलाई म सचेत नागरिक समूहको संयोजक आनन्द राईको तर्फबाट सबैलाई हार्दिक अभिवादन। आजको हाम्रो यो भेला चाहिँ हाम्रो यो 12औँ हप्ताको श्रमदान हामीले जुन भदौ 23 गते चाहिँ जेनजी आन्दोलनमा भएको क्षति हाम्रो गाउँ कानेपोखरी गाउँपालिका र कानेपोखरी गाउँपालिका वडा नम्बर 6 को एरियामा चाहिँ हामीले जुन श्रमदान गरेका थियौँ त्यसको बारेमा हाम्रो समीक्षा बैठक नै हाम्रो यो हो र यो हाम्रो समीक्षा बैठक सधैँ नै हामीले चलिरहेछ। त्यसको साथै आज हाम्रो यो सचेत नागरिक समूह गठन भएदेखिको चाहिँ हामीले अस्ति नै पनि हाम्रो स्थायी हाम्रो यो नियमावलीमा चाहिँ हामीले के भनेका थियौँ भने प्रत्येक महिनाको अन्तिम आइतबार चाहिँ हाम्रो कोषाध्यक्षज्यूबाट चाहिँ यहाँको हर हिसाब के कति हुन्छ हामी चाहिँ सार्वजनिक गर्ने भनेर घोषणा गरेका छौँ। त्यही मुताबिक हाम्रो यो पहिलो हाम्रो यो हर हिसाब हामीले सार्वजनिक गर्न पनि लागिरहेछौँ। र आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रो जति पनि सचेत नागरिकहरू, हाम्रो दाजुहरू, भेनाहरू र साथीहरू, र उहाँहरूले चाहिँ हाम्रो अस्तिको हाम्रो श्रमदानमा चाहिँ के कस्तो के कति कमी कमजोरी भए र के हाम्रो अझै सुधार गर्नुपर्नेछ भन्ने बारेमा चाहिँ सबैले आफआफ्नो राय दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि फेरि हामीले त्यही मुताबिक हाम्रो आजको माइनेट हामी हाम्रो सचिवज्यू नवीन राईले कोर्नुहुनेछ र त्यसलाई हामी पास गर्नेछौँ सर्वसम्मतमा। त्यस पछाडि मात्रै फेरि आउँदो योजना पनि अब तपाईँले अहिले दिनुहुन्छ, आउँदो हाम्रो योजना के भन्ने कुरामा हामी त्यही मुताबिकै हाम्रो सचेत नागरिक समूह चाहिँ चल्नेछ। र अर्को कुरा के भन्न चाहन्छु भने कसैले पनि यो हाम्रो सचेत नागरिक समूहलाई चाहिँ हाम्रो सचेत नागरिक समूहको बारेमा बुझ्न चाहन्छन् भने तपाईँहरूले पनि राम्रोसँगले उनीहरूलाई बुझाउनुहोस् र हाम्रो सचेत नागरिक समूह के हो, हाम्रो उद्देश्य के हो भनेर प्रश्न पारिदिनुहोस्। र आफूले पनि आफ्नो छर छिमेकलाई यो समूहमा जोडिनुको लागि चाहिँ प्रेरित गर्न भन्न चाहन्छु। किनकि हामीले नै हाम्रो गाउँ समाजलाई कसरी सचेत बनाउने भन्ने हाम्रो यो अभियान अगाडि बढाउनु पर्ने हुन्छ र बढाउँदैछौँ र यसमा सबै हामी एकजुट भएर लागौँ भन्दै यो हाम्रो कार्यक्रममा अगाडि बढ्न चाहन्छु।
यस सचेत नागरिक समूहका हाम्रो नम्बरी अध्यक्षज्यू साथै सम्पूर्ण यहाँ मान्यजन, बुद्धिजीवी, काका बाउ र दाजुभाइहरू, यो आज हाम्रो महिनाको अन्तिम आइतबार हामीले जति पनि आय व्यय थियो त्यो सुनाउने भनेर हामीले निर्णय गरेको छौँ। त्यसैले गर्दा म यो कोषाध्यक्ष भएको कारणले गर्दा हजुरहरूको सामु यो जति पनि हामीलाई विदेशबाट आर्थिक सहयोग आएको छ र हामीले त्यो सहयोगलाई आएको बाबतमा जति खर्च गरेको छौँ त्यो हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। यसमा तलमाथि मेरो जानी जान्दा अन्जानमा केही त्रुटिहरू छ भने हजुरहरूले भनिदिनु होला र मलाई सुध्रिने मौका दिनु होला, किनभने यो कोषाध्यक्ष भन्ने कुरो फर्स्ट टाइम गर्दैछु म पनि, होइन। मेरो तर्फबाट 100% दिने कोसिस गरेको छु, तर पनि गल्ती भयो भने यसमा क्षमाप्रति चाहन्छु है। यसमा सचेत नागरिक समूहलाई आर्थिक रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई जो देश विदेशमा हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद, मनदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु।
नवीन भाइ, नवीन भाइ, यो
र सहयोग गर्नुहुने नामहरू यस प्रकार छ, नामसहित भन्दैछु आज।
ल आज यो
यो चाहिँ अर्को चाहिँ फेरि अर्को भनौँला।
अर्को
यसमा छ योगेन्द्र विष्ट, कानेपोखरी, उहाँ साउदीबाट, उनीहरूले 1505,
30-35 50 हजार गर्ने गरेर केटाहरू
कानेपुरी 7
हजुर कानेपोखरी 7, 1505 पठाउनु भएको छ। त्यस्तै धीरेन राई कानेपोखरी 5 जदा हाल युके, उहाँले 8500 पठाउनु भएको छ।
5।
होम गुरुङ कानेपोखरी हाल साउदी, उहाँले 3000। कमल राई कानेपोखरी 5 जदा हाल कोरिया 5000। हर्कराज गुरुङ कानेपोखरी हाल कोरिया, उहाँले 5000, उहाँ डुम्रीघाटको हुनुहुन्छ, कानेपोखरी डुम्रीघाट। रञ्जित राई कानेपोखरी हाल कोरिया 2500। बलराम शर्मा कानेपोखरी जदा हाल कोरिया रु 2000।
जोजन
जोजन राई कानेपोखरी 7 40 बिघे हाल साउदी, उहाँले पठाउनुहुन्छ 5000। इन्द्र गुरुङ कानेपोखरी जदा हाल कतार 1000। विवेक नेपाली कानेपोखरी हाल जदा हाल कतार, उहाँले 2000 पठाउनु भएको छ। सञ्जीव लिम्बू कानेपोखरी भोङ्सबारी हाल युके, उहाँले रु 5000 पठाउनु भएको छ। मणिराज गुरुङ कानेपोखरी जदा, पहिला उहाँ घर जदा, अहिले इटरीमा पनि घर रहेछ उहाँको, हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। त्यस्तै इन्द्र जिमी कानेपोखरी जदा हाल कोरिया, नन्द जिमी कानेपोखरी जदा हाल कोरिया, उहाँले 3000।
इन्द्र कि नन्द
पुरन गुरुङ कानेपोखरी जदा हाल कोरिया, उहाँले 5000। सन्तोष राई कानेपोखरी जदा हाल कोरिया, उहाँले 5000। सञ्जय अधिकारी कानेपोखरी 40 बिघे हाल क्रोएसिया, उनीहरूले 1500। सैराज राई कानेपोखरी जदा हाल रोमानिया, उहाँले 5000। राजन राई कानेपोखरी 40 बिघे हाल रोमानिया, उहाँले 1500। पबिन राई कानेपोखरी हाल क्रोएसिया, उहाँले 5000 पठाउनु भएको थियो। 5000मा हामीले हजुर
पुरै पुरै भन्नु न।
पाँच
5000मा हामीले 4105 होइन, हामी स्पष्ट गर्नुपर्छ क्या यो।
त्यो भन्नु पर्दैन हौ।
उहाँले चाहिँ माइक किन्नु परेको
उनीहरूले भन्ने माइक किन्नुलाई पठाएको हो नि त, त्यसले गर्दा त्यही दर्शाउनुपर्छ क्या। उहाँले 5000 पठाउनु भएको थियो
क्रोएसिया हो र?
क्रोएसिया, उहाँले 5000 पठाउनु भएको थियो, तर हामीले माइक किन्यो कति 4150को, बाँकी 850 बाँकी रह्यो।
4150
850लाई फेरि हामीले यो खातामा राखेका छौँ। जदा ग्रिल, यहाँ हाम्रो जदा ग्रिल हजुर कानेपोखरी, उहाँले 3055।
गुरुङ भयो।
अर्जुन राई कानेपोखरी जदा, उहाँले 5000। निरकुमार गुरुङ कानेपोखरी 7 हाल अमेरिका, उहाँले 10,000। र उहाँको प्रतीक्षा राई पनि हुनुहुन्छ उहाँको, हजुर निरकुमार राई र प्रतीक्षा गुरुङ कानेपोखरी हाल अमेरिका, उहाँले 10,000। सेखवाली बाजे बजू साथै धनजित राई कानेपोखरी 5, उहाँले 5000। यो सचेत नागरिक समूह हामीले अस्ति जो सहयोगको लागि उठाएको थियौँ त्योबाट बचेको पैसा हाम्रो समूहमा राखेको छौँ, त्यो 2020 रुपियाँ। मणिकुमार श्रेष्ठ कानेपोखरी जदा, उहाँले 1050। प्रोनिता सुबारा राई कानेपोखरी जदा हाल क्यानाडा, उहाँले 5005। देवशङ्कर लिम्बू कमल भनेर चिनिन्छ उहाँलाई, कानेपोखरी जदा हाल साउदी, उहाँले 10,000। विनोद दास कानेपोखरी गाउँपालिका 40 बिघे, तपाईँ हजुर उहाँको छोरा हुनुहुन्छ,
मेरो छोरा।
डम्बर दासको छोरा
हजुर उहाँले कतारमा हुनुहुन्छ, उहाँले 3000। जनार्दन भट्टराई कानेपोखरी रमाइलोमा हुनुहुन्छ उहाँले 2000। सुरेन्द्र जिमी कानेपोखरी जदा हाल सिङ्गापुरमा हुनुहुन्छ, उहाँले 10,000। रमेश पुरी कानेपोखरी 6 कानेपोखरी 7, उहाँले 1100 पठाउनु भएको छ।
सात
नन्दकेशर राई कानेपोखरी 7, उहाँले 1000 पठाउनु भएको छ। यसै गरेर यो टोटल उठेको रकम छ 1,25,585 रुपियाँ। हामीलाई अहिलेसम्म सहयोग गर्ने दाताहरू हुनुहुन्छ 32 जना र यो सबै मैले नाम सुनाइसकेँ र उहाँहरूलाई हामीले फेरि पनि भन्छु 1,25,585 रुपियाँ आजको डेटसम्म छ पठाउनु भएको छ। यसमा हाम्रो खर्च भएको छ टोटल 30,551 रुपियाँ 48 पैसा। यो खर्चको विवरण पनि म तपाईँहरूलाई सुनाइदिन्छु होइन। खर्च भएको छ 30,551 रुपियाँ 48 पैसा। यो 1,25,585लाई मा 30,551 रुपियाँ 48 पैसा माइनस गर्दाखेरि टोटल क्रेडिट छ 95,033 रुपियाँ 52 पैसा।
होइन 1,25,000
अहिले हाम्रो क्रेडिट छ, मौजुदा पैसा छ, त्यो मेरो साथमा छ 95,033 रुपियाँ 52 पैसा।
मौजुदा
यसमा तपाईँहरूलाई यो 30,551 रुपियाँ 48 पैसा के के चिजमा खर्च भयो भनेर म यहाँ फेरि तपाईँहरूलाई खर्च विवरण देखाउँछु। यसको सबै बिलहरू छ हामीसँग। यसमा यो खर्च विवरण सुन्नु होला। यो श्रमदान टी सर्ट अस्ति हामीले किनेको छौँ, त्यसमा 26,250 रुपियाँ।
जम्मा 50 पिस।
हजुर, जम्मा 50 पिस छ।
50 पिस लेख्नु।
हुन्छ, म त्यो लेख्छु। जम्मा 50 पिस, यसमा 26,250 रुपियाँ। त्यस्तै डम्बर दास उहाँलाई अरिङ्गाले चिल्लाखेरि उपचार खर्च लागेको छ 1,751 रुपियाँ 48 पैसा। है, यसको बिल हामीसँग छ, तपाईँ हामी गएको थियौँ होइन, यसको बिल हामीसँग छ। अनि हामीले श्रमदान गर्दाखेरि कसैलाई चोटपटक लाग्छ भनेर एउटा प्राथमिक उपचार किट किनेको छौँ, त्यसमा 750 रुपियाँ। अनि एउटा हामीले नेपाली झन्डा, त्यो तपाईँले देख्नु होला श्रमदानमा सफारीमा अगाडि लागेको छ, त्यो अचानक भनौँ अब निर्णय गरिएर त्यो लाउँदाखेरि अलिक राम्रो देखिन्छ जस्तो लागेर किनेको छौँ, त्यो 600 रुपियाँ, त्यसको बिल छ मसँग। श्रमदानमा अहिले हामीले सफारी युज गरेको 2 हप्ता भयो र अस्ति रेलीसँग तिन दिन हुन्छ। श्रमदानमा सफारी भाडा प्रतिदिन एक दिन चलाएको बापतमा 400 रुपियाँ हामीले दिने निर्णय गरेको छौँ हामी सबैजना बसेर। यसमा हामीले यो अस्ति 82/5/14 गते अनि 82/5/21 गते र 82/5/24 गते यो विरोध रेलीमा जाँदाखेरि चलाएको थियौँ। त्यो 3चोटि गरेर यो टोटल हाम्रो खर्च त्यहाँदेखि आएको छ 30,551 रुपियाँ 48 पैसा। हजुरहरूले पनि यो बुझ्नु भएन र यो खाता हेर्नु चाहनुहुन्छ भने पनि यो खाता हजुरहरूलाई म प्रेजेन्ट गरिदिन्छु।
ल सम्पूर्ण आज यो हाम्रो सचेत नागरिक समूहको समीक्षा बैठकमा यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी लगायत सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई मेरो नमस्कार। म नवीन राईको तर्फबाट आज मिति 2082 5 गते 29 गते 5 महिना 29 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको तदर्थ समितिको अध्यक्ष आनन्द राईज्यूको अध्यक्षतामा बैठक बसी तपसिल बमोजिमको प्रस्तावहरूमा छलफल गरी सर्वसम्मतले पारित गरियो। अब यो त पढेर नसुनाउँ होला है, यो उपस्थितिहरू होइन, प्रस्तावहरू।
छँदैछ, किन वर्षदेखि।
धन्यवाद प्रस्ताव सम्बन्धमा, मिडिया राख्ने सम्बन्धमा र आर्थिक कारोबार सार्वजनिक गर्ने सम्बन्धमा र विविधमा छ है। निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि धन्यवाद प्रस्ताव सम्बन्धमा छलफल गर्दा जेनजी आन्दोलन 2082 5 महिना 24 गतेका दिनमा जुन आन्दोलनले देशव्यापी रूपमा भौतिक संरचनाहरू क्षति भएको छ, त्यसै क्रममा कानेपोखरी
एकछिन, 24 होइन 23 गते भएको होइन आन्दोलन?
24 हो।
24 हो।
यो
गाउँपालिकाको
यो घटना घटेको 24 हो।
भौतिक संरचना सार्वजनिक भवनहरू पनि आगजनी भएको हुँदा कानेपोखरी गाउँपालिकाकै रोहबरमा क्षति भएको विवरण सङ्कलन गरी सरसफाइ गर्ने भनी आह्वान गरिएको हुँदा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको अध्यक्ष आनन्द राईज्यूको नेतृत्वमा सचेत नागरिक समूहको सदस्य सम्पूर्ण टिम नै गएर कानेपोखरी गाउँपालिकाको भौँसोबारीको नयाँ भवन र पुरानो गाउँपालिकाको भवन रमाइलोमा सरसफाइमा सहभागिता जनाउनुहुने सम्पूर्ण श्रमदाता ज्यूहरूलाई सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 माथि मिडिया राख्ने सार्वजनिक गर्ने सम्बन्धमा छलफल गर्दा विजय एफएममा धेरै वर्ष काम गरिसकेको अनुभवी दिलीप राईलाई सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको आधिकारिक मिडियामा राख्ने सर्वसम्मतले पारित गरियो। प्रस्ताव नम्बर 3 माथि आर्थिक कारोबार सार्वजनिक गर्ने सम्बन्धमा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको काम अभियानलाई आत्मसात गरेर देश तथा विदेशबाट सहयोगी दाताहरूबाट आएको रकम र खर्च भएको रकम सम्पूर्ण जनता नागरिकहरूलाई फरफराई सार्वजनिक गरिएको बेहोरा जनाउन चाहन्छौँ। देश तथा विदेशबाट सहयोग आएको रकम रु 1,25,585, समूहमा खर्च भएको रकम रु 30,552, त्यो अब 48 पैसा छ, त्यसलाई मैले एक थपेर 52 गर्दै है, र बाँकी रहेको जम्मा रकम हाल रु 95,032 रुपियाँ छ। यो सचेत नागरिक समूहको कोषमा अहिलेसम्मको बाँकी रकम भनेको 95,032 रुपियाँ छ है। र प्रस्ताव नम्बर 4 माथि विविध सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको श्रमदान अभियान 2082 5 28 गते शनिबारको दिन कानेपोखरी परिसरभित्र सरसफाइ गर्ने निर्णय गरेको हुँदा त्यस दिनको श्रमदान सो क्षेत्रमा नभई जेनजी आन्दोलनबाट क्षति भएको कानेपोखरी गाउँपालिकाको भवनहरूमा 12औं हप्ताको सरसफाइ श्रमदान अभियान गरेको हुँदा 2082 6 महिना 4 गते शनिबारको दिन कानेपोखरी भित्रको परिसरभित्र श्रमदान गर्ने निर्णय सर्वसम्मतले पारित गरिएको छ। यो चाहिँ अब हामीले अस्तिको 28 गतेको श्रमदान चाहिँ हामीले सारेर अहिले 4 गतेमा पुगेको छ। आजको यो कार्यक्रम औपचारिक कार्यक्रम अनौपचारिक कार्यक्रम पनि अब समापनको लागि हाम्रो अध्यक्ष आनन्द राईज्यूलाई म समापन गर्नलाई हार्दिक अनुरोध।
नागरिक समूहको आजको समीक्षा बैठकमा उपस्थित सम्पूर्ण हाम्रा बुद्धिजीवी दाजुहरू, साथै हाम्रा सचेत नागरिक समूहका सदस्यज्यूहरूलाई यस समीक्षा बैठकमा उपस्थित भई आफ्नो राय सल्लाह सुझाव दिनुभई मद्दत गर्नुभएकोमा हामी सचेत नागरिकको तर्फबाट सबैलाई हार्दिक आभार प्रकट गर्दछौँ र आउँदा दिनहरूमा पनि तपाईँहरूबाट यस्तै सकारात्मक राय सल्लाह सुझावको अपेक्षा गर्दै र आउँदा दिनहरूमा पनि हामीले यसरी नै एकसाथ अगाडि बढौँ भन्दै आजको हाम्रो यो बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।